आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
शान्ति, ओम शान्ति, ओम शान्ति। आज 5 मङ्सिर 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सार छ शुभ भावना र शुभकामनाको सूक्ष्म सेवा। शुभ भावना र शुभकामनाको सूक्ष्म सेवा। बाबाले आज शुभ भावना र शुभकामनाको महत्त्व हामीलाई बताउँदै हुनुहुन्छ। शुभ भावना र शुभकामना भन्ने बित्तिकै यसको सम्बन्ध केसँग छ? मनसँग छ र सङ्कल्पसँग छ। हाम्रो मनमा उत्पन्न हुने सङ्कल्पहरू शुभ भावनाले युक्त, शुभकामनाले युक्त हुन्छन्। शुभकामनाभरि, शुभ भावनाभरि हाम्रा सङ्कल्पहरू हुन्छन् भने यसबाट धेरै ठुलो सेवा हुन सक्छ। हामी हरेक बाबाको बच्चालाई अनेक आत्माहरू ज्ञानमा आए हुन्थ्यो, फलानु पनि ज्ञानमा आए हुन्थ्यो भन्ने भावना हुन्छ नि। त त्यो भावनाले धेरै ठुलो त्यहाँ असर पुर्याउँछ। त्यसमा सफलता प्राप्तिको लागि सधैँ सधैँ हाम्रो मनका सोचाइहरूमा नेगेटिभ सङ्कल्पहरू मिक्स हुन हुँदैन। अशुभ भावना र कामना हामीभित्र हुनु हुँदैन। जति हामी शुभ भावना र शुभकामनाले भरपुर हुन्छौँ, ज्ञानमा त अरूलाई ल्याउन त चाहन्छौँ, तर ती आत्माहरूको प्रति हाम्रो दैहिक दृष्टि नभएर हरेकको प्रति आत्मिक दृष्टि हुने र आफू पनि बाबाको अनुसार, बाबाले भनेअनुसारको सबै कुराले शुभ भावनाले आफूलाई भरपुर बनाउने, आफूभित्र नेगेटिभ चिन्तन नहुने र यो सङ्कल्प पावरफुल हामीले बनायौँ भने अनि त्यो सेवाको माध्यम बन्छ। हाम्रो ज्ञान मार्गमा स्थूल कुराहरूभन्दा पनि सूक्ष्म मनको सङ्कल्पले धेरै ठुलो महत्त्व राख्ने हुनाले बाबाले अब समयअनुसार हामीले स्थूल रूपमा त ज्ञान सुनाउने भौतिक हिसाबले धेरै सेवा गर्दै गर्दै आइरहेका छौँ, तर अब समयअनुसार जति हामी शुभ भावना र शुभकामनाले युक्त बन्छौँ, ओतप्रोत हुन्छौँ, त्यो मनसा सेवा हामीले गर्नको लागि योग्य हुन्छौँ। त्यो सेवाले अनेक आत्मालाई बाबाको परिचय दिन्छ, बाबाप्रति पनि भावना बसाउँछ, बाबाको रियल बच्चा तयार गर्छ। त्यसकारण हैन, हामीले आफ्नो भावनालाई, आफ्नो कामनालाई यति शुभ बनाउनुपर्छ, यो सेवा अब गर्नुपर्छ भनेर यसैको बारेमा आज बाबा बुझाउँदै हुनुहुन्छ हामीहरूलाई। आज विश्व कल्याणकारी बाप दादाले आफ्ना विश्व कल्याणकारी साथीहरूलाई देखिरहनु भएको छ। भगवान शिव बाबाले हामी बच्चाहरूलाई कुन रूपमा आज हेर्नुभयो? साथीको रूपमा। बाबा विश्व कल्याणकारी हुनुहुन्छ भने हामी बच्चाहरू पनि विश्व कल्याणकारी हुनुपर्छ, छौँ। त्यसकारण के भयो त? बाबाले साथीको रूपमा हेर्नुभयो। सबै बच्चाहरू बाबाको विश्व कल्याणको कार्यमा निमित्त बनिरहेका साथी हुन्। सबैको मनमा सदा यही एक सङ्कल्प छ, विश्वका चिन्ताग्रस्त आत्माहरूको कल्याण होस्। हिँड्दा डुल्दा कुनै पनि कार्य गर्दा मनमा यही शुभ भावना हुन्छ नि। हामी हरेक बच्चालाई दुनियाँको आत्मा कस्तो कस्तो कुरामा चिन्ताग्रस्त छन्, दुखी छन्, यी आत्माले बाबाको ज्ञान पाए कति कल्याण हुन्थ्यो, हामी हरेक बच्चालाई यस्तो लाग्छ। भक्ति मार्गमा पनि भावना हुन्छ, तर भक्त आत्माहरूको विशेष अल्पकालको कल्याणप्रति भावना हुन्छ। तिमी ज्ञानी बच्चाहरूको ज्ञानयुक्त कल्याणको भावना भने अन्य आत्माहरूप्रति सदाकालको र सर्वकल्याणकारी भावना हुन्छ। वर्तमान र भविष्यको लागि हरेक आत्मा अनेक जन्म सुखी होउन्, प्राप्तिले सम्पन्न हुन् भन्ने तिम्रो भावना हुन्छ। किनकि अविनाशी बाबाद्वारा तिमी आत्माहरूलाई पनि अविनाशी वर्षा मिलिरहेको छ। भक्तिमा हैन, भगवानलाई मान्ने, पूजा प्रार्थना गर्ने, तीर्थव्रत गर्ने, एक जन्ममा केही समयको लागि भगवानको प्रति भावना हुन्छ। अरूलाई पनि त्यो भक्तिमा जसरी ल्याउन मन लाग्छ, आफूले जे गर्यो त्यो गराउन मन लाग्छ भने त्यहाँको प्राप्ति के भयो त? क्षणिक अल्पकालको भयो। र यहाँनिर बाबा भन्नुहुन्छ ज्ञान मार्गमा यो एक जन्मको मात्र होइन, जन्म जन्मको लागि कल्याण हुन्छ नि हरेक आत्माको। त्यसकारण तिमीले राखेको कल्याणको भावना, शुभ भावना सदाकालीन हुन्छ भन्नुहुन्छ बाबा। भक्तिमा पनि भावना शुद्ध हुन्छ, तर त्यहाँनिर अल्पकालको प्राप्ति हुन्छ भने यहाँ के भयो त? सदाकालको लागि कल्याणको भावना भयो, सदाकालको लागि प्राप्ति भयो। तिम्रो शुभ भावनाको फलले विश्वका आत्माहरूलाई परिवर्तन गरिरहेको छ र पछि गएर प्रकृति समेत परिवर्तन हुनेछ। यो ज्ञान मार्गमा राखेको शुभ भावनाले तिमी आत्माहरूको श्रेष्ठ भावनाले त्यति श्रेष्ठ फल प्राप्ति गराउँछ। विश्वको सबै आत्मालाई पनि परिवर्तन गराउँछ, सँगसँगै प्रकृतिलाई पनि परिवर्तन गराउँछ। यो कलियुगमा भएको अहिलेको तमोप्रधान प्रकृति, अनेक प्रकारको उथलपाथल उपद्रव गरिरहेको प्रकृति पनि सतीको लागि के हुनु छ? सतोप्रधान हुनु छ, सदाबहार मौसम हुनु छ। यो प्राकृतिक प्रकोप आज जसलाई मनुष्य आत्माले दैवी प्रकोप भन्छन्, यी प्रकोपहरू सतयुगमा हुँदैनन्। त्यस्तो प्रकृतिलाई पनि सतोप्रधान बनाउने जिम्मेवारी हामी माथि छ। भनेपछि कति धेरै हामीले बाबाले भनेअनुसारको शुभ भावना राख्यौँ, शुभकामना राख्यौँ भने हाम्रोद्वारा सदाकालको यसरी विश्वको आत्मा र प्रकृतिको परिवर्तन हुन्छ। तिमी आत्माहरूको श्रेष्ठ भावनाले यति श्रेष्ठ फल प्राप्त गराउँछ। त्यसैले विश्व कल्याणकारी आत्माहरू भनेर गायन गरिएको छ। आफ्नो शुभ भावनाको यति धेरै महत्त्व जानेका छौ। हाम्रो एक एक सङ्कल्पको कति महत्त्व छ, बाबा बुझाउँदै हुनुहुन्छ, जानेका छौ। तिम्रो शुभ भावनाले यति धेरै श्रेष्ठ फल प्राप्ति गराउँछ भने किन तिमीले शुभ भावना नराख्ने त भनेर नेपथ्यमा यसरी बाबाले यो कुरा हामीलाई घुसाउँदै हुनुहुन्छ। आफ्नो शुभ भावनालाई साधारण रीतिले कार्यमा लगाउँदै चलिरहेका छौ वा यसको महत्त्वलाई जानेर चलिरहेका छौ? दुनियाँकाले पनि शुभ भावना शब्द भन्छन्, तर तिम्रो शुभ भावना केवल शुभ भावना मात्र होइन, शक्तिशाली पनि छ। किनकि तिमीहरू सङ्गम युगी श्रेष्ठ आत्मा हौ। सङ्गम युगलाई ड्रामा अनुसार प्रत्यक्ष फल प्राप्त हुने वरदान छ। त्यसैले तिम्रो भावनाको प्रत्यक्ष फल आत्माहरूलाई मिल्छ। जो पनि आत्माहरू तिम्रो सम्बन्ध सम्पर्कमा आउँछन्, तिनीहरूले त्यही समयमा नै शान्ति वा स्नेहको फलको अनुभूति गर्छन्। शुभ भावना शुभ कामना बिना हुन सक्दैन। यो आत्मा पनि वर्षाको अधिकारी बनोस् भन्ने हरेक आत्माहरूप्रति सदैव दयाको कामना हुन्छ। हरेक आत्माप्रति दया हुन्छ। यो पनि हाम्रै ईश्वरीय परिवारको हो। त्यसैले यसबाट किन वञ्चित हुन दिने? शुभकामना हुन्छ नि। शुभकामना र शुभ भावना यी सेवाका फाउन्डेसन हुन्। कुनै पनि आत्माको सेवा गर्छौ र यदि तिमी भित्र शुभ भावना शुभकामना छैन भने कुनै पनि आत्माको सेवा गर्छौँ तर शुभ भावना र शुभकामना छैन हाम्रो मनमा, मस्तिष्कमा, दिलमा भने के हुन्छ? ती आत्माहरूलाई प्रत्यक्ष फलको प्राप्ति हुन सक्दैन। एउटा सेवा हुन्छ नीति प्रमाण, रीति प्रमाण अथवा जे सुनेको छ त्यो सुनाउने। ज्ञान सुनेको छ, अब ज्ञान सुनाउन पर्छ, सुनाउने हो भनेर सुनाउनु, हैन? सुनाउने नियम छ सुनाइदिने, हैन? दिनौँ मुरली सुनाउने नियम छ, आएको व्यक्तिलाई कोर्स गराउने नियम छ, नियमपूर्वक सुनाइदिने, हैन? नीति प्रमाण नियमले सुनाउने एउटा सेवा हुन्छ। अर्को सेवा के हुन्छ? योभन्दा उच्च स्तरको सेवा आफ्नो शुभ भावना शुभकामनाद्वारा दिलदेखि नै भित्रदेखि नै त्यो आत्मा कल्याणको भावना राखेर सुनाउनु, शुभ भावना शुभकामनाद्वारा। तिम्रो शुभ भावनाले बाबामा पनि भावना बसाइदिन्छ। नीतिको तौरले मात्रै सुनाइदियो भने त्यति उसको दिलमा टच हुँदैन, हैन? उसको दिललाई छुँदैन। तर शुभ भावना राखेर सुनायो भने उसको भावना बाबासम्म पुग्छ, भावना बस्छ बाबाप्रति। त्यो शुभ भावना बाबाद्वारा फलको प्राप्ति गराउन निमित्त पनि बन्छ। शुभ भावना कहीँ टाढा बसेको कुनै आत्मालाई पनि फलको प्राप्ति गराउन निमित्त बन्न सक्छ। जसरी साइन्सको साधन टाढा बसेको आत्मासँग समीपको सम्बन्ध गराउन निमित्त बन्छ, उसम्म तिम्रो आवाज पुग्छ, तिम्रो सन्देश पुग्छ र दृश्य पनि पुग्छ। जब साइन्सको शक्तिले अल्पकालको लागि समीपताको फल दिन सक्छ भने तिम्रो साइलेन्सको शक्तिले, शक्तिशाली शुभ भावनाले टाढै बसेर पनि आत्माहरूलाई फल दिन सक्दैन। तर यसको आधार हो आफूभित्र पनि त्यति नै साइलेन्सको शक्ति जमाउनु पर्छ। साइलेन्सको शक्तिले यस्तो अलौकिक अनुभव गराउन सक्छ। पछि गएर यसको प्रत्यक्ष प्रमाण अनुभव गरिरहनेछौ। शुभ भावना अर्थात् शक्तिशाली सङ्कल्प। सबै शक्तिहरूमा सङ्कल्पको गति तीव्र छ। जति पनि साइन्सले तीव्र गतिका साधन बनाएका छन्। ती सबैभन्दा तीव्र गति संकल्पको छ। कुनै आत्माप्रति वा बेहद विश्वका आत्माहरूप्रति जब शुभ भावना राख्छौ, अर्थात् शक्तिशाली शुभ र शुद्ध संकल्प गर्छौ, त्यो आत्माको कल्याण होस् भन्छौ। तिम्रो संकल्प वा भावना उत्पन्न हुँदा त्यो आत्मालाई पनि अनुभूति हुन्छ। शुभ भावना अर्थात् बाबाले के भन्नुभयो? शक्तिशाली संकल्प। जति हाम्रो संकल्पमा शक्ति हुन्छ त्यति तीव्र रूपले अनेक आत्मासम्म हाम्रो भावना पुग्न सक्छ। त बाबाले साइन्सको साधनको उदाहरण दिनुभयो। साइन्सको साधनले टाढा बसेकोलाई पनि नजिक बनाइदिएको छ। अनि त्यस्तै प्रकारले हाम्रो शुभ भावना र शक्तिशाली भावनाले अरू आत्मालाई पनि त्यस्तै प्रकारको नजदिकको अनुभूति हुन्छ, बाबातर्फ खिचाव हुन्छ। त बाबा भन्नुहुन्छ, जसरी अहिले पनि कैयौँ बच्चाहरूले अनुभव गर्छन्, कति कार्यमा मेरो हिम्मत वा योग्यता त्यति थिएन, तर बाप दादाको एक्स्ट्रा मद्दतले त्यो कार्य सहजै सफल भयो अथवा विघ्न समाप्त भयो। हैन, हाम्रो संकल्प शुद्ध छ, कसैको प्रति पनि केही नेगेटिभ भावना छैन र आफूले गरेको खुबीमा पनि कोही अहङ्कार छैन र बाबालाई साथमा लिएर सेवा गर्छौँ भने अनि एक्स्ट्रा थप मद्दत बाबाको प्राप्ति हुन्छ। आफूले असम्भव लाग्ने कुरा पनि सम्भव हुन जान्छ। त्यसै गरी तिमी मास्टर कल्याणकारी आत्माहरूको सूक्ष्म सेवालाई प्रत्यक्ष रूपमा अनुभव गर्नेछन्। यस्तोमा समय पनि कम, साधन पनि कम र सम्पत्ति पनि कम लाग्छ। यसको लागि मन र बुद्धि सदा फ्री हुनुपर्छ। साना साना कुरामा मन र बुद्धिलाई व्यस्त राख्छौँ, त्यसैले सेवाको सूक्ष्म गतिको लाइन क्लियर हुँदैन। साधारण कुरामा पनि आफ्नो मन र बुद्धिको लाइन धेरै व्यस्त बनाउँछौ, त्यसैले यो सूक्ष्म सेवा तीव्र गतिले चलिरहेको छैन। यसको लागि एकान्त र एकाग्रतामा विशेष ध्यान दिनुपर्छ। बाबाले कसरी हामीलाई ध्यान खिचाउनु भयो? हामीले सानातिना कुरामा मन बुद्धि लगाइराख्ने, त्यसैको चिन्तन गर्ने, फाल्तु कुराहरू सोच्ने आदत भयो भने यो शुभ भावनाको, शुभकामनाको सेवा हुँदैन, हाम्रो सङ्कल्पमा शक्ति हुँदैन अनि त्यसबाट हामीलाई फल प्राप्ति पनि सन्तोषजनक हुँदैन। त्यसकारण यो मसिना मसिना नन होइन व्यर्थ कुराहरूतिर आफूलाई व्यस्त नराखेर हामीले सूक्ष्म सेवामा आफूलाई एकदम व्यस्त राख्नुपर्छ, मस्त राख्नुपर्छ। एकान्त प्रिय आत्माले जतिसुकै व्यस्त भए तापनि बीचबीचमा एक घडी दुई घडी निकालेर एकान्तको अनुभव गर्छन्। एकान्त प्रिय आत्माहरू यस्तो शक्तिशाली बन्छन् जसले आफ्नो सूक्ष्म शक्ति मन बुद्धिलाई जुन समयमा चाह्यो जहाँ चाह्यो एकाग्र गर्न सक्छन्। चाहे बाहिरको परिस्थिति हलचलको होस्, तर एकान्त प्रिय आत्माहरू एकको अन्त्यमा सेकेन्डमा एकाग्र हुन सक्छन्। जसरी सागरमाथि लहरहरूको कति आवाज हुन्छ, कति हलचल हुन्छ, तर सागरको गहिराईमा हलचल हुँदैन। त्यसैले जब एकको अन्त्यमा ज्ञान सागरको गहिराईमा जान्छौ भने हलचल समाप्त भएर एकाग्र बन्छौ। सुन्यौ, सूक्ष्म सेवा के हो? शुभभावना, शुभकामना शब्द त सबैले भनिरहन्छन्, तर यसको महत्त्वलाई जानेर प्रत्यक्ष रूपमा आउनाले अनेक आत्माहरूलाई प्रत्यक्ष फलको अनुभूति गराउन निमित्त बन। अच्छा, टिचरहरूको त काम नै हो सेवा। टिचरहरूको ग्रुपसँग बाबा रुहरिहान गर्दै हुनुहुन्छ। टिचरहरूको महत्त्व नै सेवा हो। यदि सेवाको प्रत्यक्ष प्रमाण देखाएनन् भने त्यस्तालाई योग्य टिचरको लिस्टमा गन्न सकिँदैन। आज बाबाले कति मजासँग भन्नुभएछ हैन, आफूलाई टिचर सम्झिने हैन, बाबाको ज्ञान सुन्नुको निमित्त टिचर सम्झिने, तर सेवा नै गर्दैनौँ भने, र सेवा त गरिरहेको छु कि मैले यो यस्तो भएर हो कि त्यो त्यस्तो भएर हो कि भन्ने सेवाको प्रत्यक्ष प्रमाण केही पनि छैन भने अर्कालाई मात्र दोषारोपण गराएर म ठिक छु भन्ने सोच्यो भने त्यो योग्य टिचरै भएन। बाबाले के भन्नुभयो? योग्य टिचरको लिस्टमा गर्न सकिँदैन। टिचरहरूको महानता नै सेवा हो। त्यसैले सेवाको महीन रूप सुनाए। मुखको सेवा त गरिरहन्छौ, ज्ञान त सुनाइरहन्छौ, त्यो नीति प्रमाण ज्ञान मात्रै सुनाएर हुँदैन। बाबाले के भन्नुभयो? सूक्ष्म सेवामा ध्यान खिचाउनु भएको छ नि आज बाबाले। मुख र मनको शुभ भावनाको सेवा पनि साथसाथै होस् अनि प्रत्यक्ष प्रमाण देखिन्छ। बोली र भावनाले डबल काम गर्नेछ। यो सूक्ष्म सेवाको अभ्यास धेरै काल अर्थात् अहिलेबाट नै गरिनुपर्छ, किनकि पछि गएर सेवाको रूपरेखा परिवर्तन हुनु नै छ।
फेरि त्यति बेलामा सूक्ष्म सेवामा आफूलाई व्यस्त राख्न सक्ने छैनौँ। बाहिरको परिस्थितिले बुद्धिलाई आकर्षित गर्छ। रिजल्ट के हुन्छ? याद र सेवाको ब्यालेन्स राख्न सक्दैनौँ। त्यसैले अहिलेदेखि नै आफ्नो मन बुद्धिको सेवाको लाइनलाई चेक गर। टिचरहरूलाई चेक गर्न त आउँछ नि, टिचरले अरूलाई सिकाउँछन्, त्यसैले अवश्य स्वयंले जानेका हुन्छन्, तब त सिकाउँछन् नि। सबै योग्य टिचर हौ नि, सिकाउने छौ भने त्यो सिकाएको कुरा आफूले गरेको पनि हुनु पर्यो नि। यो कुरामा आज बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। योग्य टिचरको विशेषता यस्तो हुन्छ जो निरन्तर चाहे मनसा चाहे वाचा चाहे कर्मणा सेवामा व्यस्त रहन्छन्, खाली आफूलाई राख्दैनन्। खाली मन शैतानको घर भनिन्छ। जस्तो खाली जमिनमा झारपात उम्रिन्छ, केही न केही रोपिराख्यो, गोडमल होइन गोडमेल गरिराख्यो, मल जल दिइराख्यो भने त्यहाँ व्यर्थ झारपात आउँदैन। त्यस्तै हाम्रो मन मस्तिष्क रूपी धरनीमा होइन हामीले आफूलाई यस्तो प्रकारले हामीले कुनै पनि सेवामा आफूलाई बिजी राख्नुपर्छ, व्यस्त राख्नुपर्छ, सही सङ्कल्पका बिउ रोप्नुपर्छ होइन, त्यसलाई बेला बेलामा गोडमेल गर्नुपर्छ, चेकिङ गर्नुपर्छ, अनि बल्ल त हाम्रोद्वारा सेवा हुन्छ नि, अनि फलीभूत भएर अनेक आत्माको सेवा गर्न सक्ने हो नि हामीले। त्यो शुभ भावना शुभ भावनाको इष्टक आफूभित्र हुनुपर्छ, अनि त हाम्रोद्वारा सेवा हुने हो नि। त्यसकारण बाबा भन्नुहुन्छ टिचरको विशेषता के हो? योग्य टिचरको विशेषता जो निरन्तर चाहे मनसा चाहे वाचा चाहे कर्मणा सेवामा सदा व्यस्त रहन्छन्, खालि फाल्तु कुराहरूमा, नेगेटिभ कुराहरूमा, यताउति अर्काको कुराहरू होइन, तलमाथिका दुनियावी समाचार सुन्न सुनाउनमा दिलचस्पी हुँदैन। मस्त बाबाको सेवामा ज्ञान गुणको चिन्तनमा आफूलाई व्यस्त राख्छन् योग्य टिचरले। त्यसपछि अरू कुराबाट त स्वतः नै खाली हुन्छन्। अच्छा, कुमारीहरू पनि आएका छन्। कुमारी अर्थात् होनहार टिचर, त्यसैले त भनिन्छ ब्रह्मा कुमारी हैन। आजको कुमारी भोलि ब्रह्मा कुमारी बन्न सक्छ। यदि होनहार सेवादारी भएन भने त पाइ पैसाको कुमारी हो। कुमारीको मात्रै केही अर्थ छैन। सङ्गम युगमा ब्रह्मकुमारी बन्नुको अर्थ छ। कुमारीहरूले के गर्छन्? नोकरीको टोकरी उठाउँछन् नि पाइ पैसाको लागि। बाप दादालाई पनि हाँसो लाग्छ हैन। ज्ञान बुझेर पनि यो ज्ञान मार्गमा पनि कतिपय हैन पक्का ज्ञानी परिवारमा जन्मेको कुमारीहरूले पनि आफ्नो समय व्यर्थ फ्याँकिरहेका छन्। कुमारी बनेपछि ब्रह्मकुमारी बनेर विश्व सेवामा आफ्नो जीवनलाई लगाउनुको महत्त्व छुट्टै छ। तर म यति पढ्छु, यो नोकरी गर्छु, त्यो गर्छु, दुनियाँवी ख्वाब, समाजले के भन्ला, यस्तो छ, यो पढाइ त पढ्न पर्छ नि, ज्ञान सुनाउन पनि त आखिरी पढाइ चाहिन्छ नि भनेर त्यो यो ज्ञानलाईमा पनि यति भोला बनेर ज्ञानको उल्टो प्रयोग आफ्नो तालले गरिदिन्छौँ हैन। कहीँ कहीँ हैन आज दादीहरूले जुन बाबाप्रतिको एउटा त्याग, समर्पणमय, अर्पणमयताले कति ठुलो सेवा गर्नुभयो, अहिले पनि कति आत्माहरूले दुनियावी डिग्रीमा कम भएर पनि कति सेवा भइरहेको छ भने हामीले सानोतिनो कुरामा हैन बहाना र पढाइको, नोकरीको, टोकरीको बहानामा हैन समय बर्बाद गरिरहेको देख्दा बाबालाई पनि हाँसो लाग्छ। बिचराको आफ्नो भाग्यमै छैन त बाबालाई हाँसो लाग्छ। कुमारीहरूमाथि नोकरीको टोकरीको बोझ उठाउन तयार हुन्छन्, तर भगवानको घरमा अर्थात् सेवा स्थानमा रहने हिम्मतै गर्दैनन्। दुःख पाइन्छ कि के हुन्छ कि, तर नोकरीको टोकरी उठाउँदै गर्दा, घर गृहस्थको सेवा गर्दै गर्दा दुःख पाएको दुःखलाई दुःख देख्दैनन्। त्यहाँ किन? आफ्नोपन मोह छ, लगाव छ। बाबाको घरलाई अलिकति टाढा सम्झ्यो, अर्को सम्झ्यो भने यहाँनिर सेवा गर्नुमा हिम्मतै हुँदैन। ए यस्तो दुःख हुन्छ, यो हुन्छ, त्यो हुन्छ, नेगेटिभ सोच पनि आइदिन्छ अनि यो भाग्यबाट वञ्चित हुन्छन् बिचराहरू। यस्ता कमजोर कुमारी त होइनौ नि। यो कमजोर कुमारी बन्यो भने त सेवामा होमिनै सक्दैनन् अनि यो सफलता पनि प्राप्त गर्न सक्दैन। सङ्गमयुगको पाएको भाग्यबाट पनि उनीहरू वञ्चित हुन्छन्। त्यसकारण कमजोर कुमारी बन्नुहुन्न भन्नुहुन्छ बाबा। चाहे पढिरहे पनि लक्ष्य त पहिलादेखि नै राखिन्छ, नोकरी गर्ने हो वा विश्व सेवा गर्ने हो। नोकरी गर्नु अर्थात् आफूलाई पाल्नु हैन। बाबाको सेवामा होमिएपछि हामीलाई पाल्ने त बाबा हुनुहुन्छ नि। जो नोकरी गरेर पढेर बाहिर जुन मान्छेको ख्वाब हुन्छ नि ठुलो व्यक्ति बन्ने हैन, अनि यस्तै प्रकारले गाडी चढेर हिँड्ने, ठाउँ ठाउँमा घुम्दै हिँड्ने, बाबाको सेन्टरमा सेवा गर्ने कुमारीलाई के यो कुराको कमी छ त? सबै कुरा छ। दुनियाँको ठुलोभन्दा ठुलो पद पोजिसनवालालाई पनि पढाउनेवाला बाबाको सेवामा होमेको कुमारीहरू छन्। भनेपछि दुनियाँको हिसाबको तुलना गर्दा पनि त्यो प्राप्तिभन्दा यो यहाँको प्राप्तिमा त कोही कमी नै छैन। हामीले पाउनको लागि त होइन, त्याग गरेर भगवानको सेवामा आफूलाई अर्पण गर्यो भने त्यो प्राप्तिको पनि कमी छैन। प्राप्तिलाई अगाडि राखेर हामी यहाँ आउने त होइन।
हैन। तर बाबाले भन्नुहुन्छ कतिपय कुमारीहरू नोकरीको टोकरी हैन उठाएर आफूलाई पाल्नको लागि यसरी दुनियाँको लक्ष्य बनाइरहेका छन्। त बाबा भन्नुहुन्छ तिमीले पढ्दा पढ्दै सानैबाट लक्ष्य बनाउने हो नि, म यति पढेर यति बनेर बाबाकै घरमा होमिने हो, यो सेवामा नै आफ्नो पाइला राख्ने हो र अगाडि बढ्ने भन्ने लक्ष्य राख्नुपर्ने ठाउँमा नोकरी गर्ने लक्ष्य राख्नु भनेको त बाबाले भन्छ नोकरी गर्नु अर्थात् आफूलाई पाल्नु, बालबच्चाहरू त छैनन् जसलाई पाल्नु परोस्, आरामले आफूलाई पाल्न सकियोस् चल्न सकियोस् भनेरै त नोकरी गर्छौ। अब विश्वका आत्माहरूलाई बाबाको पाल्न दिन सकौँ यो लक्ष्य राख। आफू पालिने लक्ष्य राख्नु ठुलो कि अरू आत्मालाई पाल्ने लक्ष्य राख्नु ठुलो? अरूलाई पाल्न दिँदै गर्दा त आफूलाई त भगवान्ले पालिहाल्नुहुन्छ नि, हैन? आफ्नो पाल्न त स्वतै हुन्छ नि अनेकलाई पाल्ने क्रममा। त्यसकारण बाबा भन्नुहुन्छ जब अनेक आत्माहरूको लागि निमित्त बन्न सक्छौ भने केवल आफ्नो आत्मालाई मात्र पाल्नु त्यसको अगाडि के भयो, के ठुलो कुरा भयो त? नोकरी गरेर हाकिम बनेर अफिसमा बसे पनि, गाडी घोडामा हिँडे पनि, हैन? बाबा भन्नुहुन्छ आखिर त्यसको अगाडि के भयो त? आफैलाई पाल्ने जीविकोपार्जनको मात्रै गरेको छन्। धेरैजनाको आशीर्वाद लिनु यो कति ठुलो कमाइ हो। आफू मात्र पालिनुभन्दा अनेक आत्मालाई पाल्न दिनु यो कति राम्रो कुरा भयो भन्नुहुन्छ बाबा। त्यस लौकिक पढाइमा 5000 5 लाख पनि कमाइ होला, तर यहाँ कैयौँ आत्माहरूको आशीर्वाद लिनु कति ठुलो कमाइ हो। सबभन्दा ठुलो धन भनेको दुवा आशीर्वादको धन हो। आज मान्छेसँग कति धेरै धन भएर पनि अन्तिममा त्यो धनले साथ दिएको छैन नि, किन? दुवाभरि दुवा प्राप्त गर्ने कर्म गरेको छैन। यता ठगेर यता गरेर उता गरेर पनि कति व्यक्तिले कमाएको हुन्छ नि, त्यो धनले कहिल्यै पनि जीवनमा सुख दिँदैन। त यहाँनिर हामीले आफूले त्याग गरेर जुन अनेक आत्मालाई को सेवा गरिरहेका छौँ भने त्यहाँनिर के हुन्छ, अनेक आत्माको आशीर्वाद प्राप्त, त्यो आशीर्वादले हामीलाई पालिराख्छ, अगाडि बढाइराख्छ। यसमा पनि यो कमाई कैयौँ जन्मको साथ जान्छ सँगै। त्यो 5 लाख कहाँ जान्छ? घरमा हुन्छ, ब्याङ्कमा रहन्छ, जति युज गर्यो त्यति आफ्नो हो, बाँकी त म यति समय बाँच्छु भन्ने ठेगान छैन, भरोसा छैन, पछि चाहिन्छ भनेर राख्यो राख्यो सबै आफूलाई युजै हुँदैन। कही व्यक्तिको 2-4 घर होला, धेरै ठाउँमा जमिन होला, ओ फलानु फलानु त बडा धनी छ, ब्याङ्कमा यति लाख छ अरे, छ, तर जति उसले खाएको छ, जति उसले अनेक आत्माको सेवामा लगाएको छ, जति युज गर्यो हैन, प्रयोग गर्यो, खानु लाउनु अरू आत्माको हैन परवरिस गर्नुमा, त्यति त आफ्नो भयो नि। छोडेर जाने धन त्यो रहने धन, मरेपछि जो रहेको धन त आफ्नो भएन। यसरी सोच्यो भने हैन आखिर त्यो 5 लाख कहाँ जान्छ? घरमा हुन्छ या ब्याङ्कमा रहन्छ। लक्ष्य सदैव महान राखिन्छ, साधारण होइन। सङ्गमयुगमा यो अहिलेको एक जन्ममा यति गोल्डन चान्स मिलेको छ बेहदको सेवामा निमित्त बन्ने। त्यसकारण यो महान लक्ष्यलाई हासिल गर्नको लागि सङ्गमयुगको गोल्डन चान्समा डान्स गर्नको लागि हिम्मत हुनुपर्छ, भगवानको सेवामा आफूलाई अर्पित गर्नको लागि हिम्मत हुनुपर्छ। सतयुगमा पनि यो मौका मिल्दैन, नोकरीको लागि पनि कुनै मौका मिल्छ कि भनेर पत्रिकामा हेरिरहन्छन्। बाबाले स्वयं सेवाको मौका दिइरहनु भएको छ। हातमा पाएको मौकालाई हामीले खेर फाल्छौँ, वास्ता गर्दैनौँ, अनि बाहिरको अन्य नोकरीको मौका खोजेर पत्रिकामा खोजिरहन्छन् भन्नुहुन्छ बाबा। त्यसैले योग्य राइट ह्यान्ड बन, बाबाले यो मौका दिइरहनु भएको छ। साधारण ब्रह्मकुमारी पनि नबन्नु, योग्य सेवाधारी बनेनौ भने सेवा गर्नुको साटो सेवा लिइरहनेछौ फेरि, हैन। यहाँनिर ज्ञान मार्गमा हैन हामी यो त बाबाले कुमारीहरूलाई भनिरहनु भएको छ, चाहे कुनै पनि हामी आत्माहरू बाबाको बच्चा बनेपछि सेवा लिइरहने, अरूबाट आशा मात्रै गर्ने, प्यार पाल्न मात्रै खोज्ने, हैन? र हामीले योग्य सेवा गर्न नसकेर अरूको सेवा लिनुपर्ने पनि होइन, हैन। हामीले सेवा जति सक्यो दिनु, दिनुमा नै लिनु छिपेको छ। दिएपछि जरुर आफू त रिटर्नमा त त्यसको हजारौँ गुणा प्राप्ति हुने हुनाले हामीले सेवा दिन सक्ने योग्य आफूलाई बनाउने हो। यसरी बाबा इसारा दिनुभएको छ। योग्य सेवादारी बन्नु कुनै मुस्किल कुरा त छैन, बस सङ्कल्प र हिम्मतको कुरा छ। यहाँनिर त्यति गाह्रो पनि छैन दिनको लागि। बाबा भन्नुहुन्छ योग्य सेवादारी बन्दैनौ, डराइरहनेछौ, कसरी होला, चल्न सकिन्छ कि सकिँदैन आदि। योग्यता भएन भने डर लाग्ने हो। योग्यता छ भने मान्छे बाहिर दुनियाँमा पनि यसको त बहुत यस्तो कला छ, यसले गरिखान सक्छ, जसरी पनि यसले अनि यो आफ्नो जीवन निर्वाह गर्न सक्छ, यो यस्तो प्रकारको बुद्धिशाली छ, पढेको छ या क्षमतावान छ भनिन्छ नि। केही नगर्ने नादान कमजोर मान्छेले केही गरिखान सक्दैन यो त भनिन्छ। त्यस्तै यो ज्ञान मार्गमा पनि हामी चाहे कुमार कुमारी हो, चाहे घर गृहस्थवाला हो, ज्ञानको गहिराई हामीले बुझेका छौँ र सेवा गर्ने योग्यता आफूसँग छ भने भोलि के हुन्छ, भविष्यमा के हुन्छ, दुःख पाइन्छ कि सुख पाइन्छ सोच्नुपर्छ त पर्दैन नि। योग्यता छैन भने डर लाग्छ, योग्यता छ भने डर लाग्दैन। बाबा भन्नुहुन्छ जो योग्य हुन्छ ऊ त बेपरवाह बादशाह हुन्छ। चाहे स्थूल योग्यता होस् चाहे ज्ञानको योग्यता होस्, त्यसले मनुष्यलाई मूल्यवान बनाउँछ। योग्यता भएन भने त महत्त्व हुँदैन। सेवाको योग्यता सबैभन्दा ठुलो हो। यस्ता योग्य आत्माहरूलाई कुनै कुराले रोक्नै सक्दैन। योग्य बन्नु अर्थात् मेरो त एक बाबा, बस। योग्यताको लागि पनि के चाहिन्छ? बाबाप्रतिको यस्तो प्रकारको आस्था चाहिन्छ, विश्वास चाहिन्छ, निश्चय बुद्धि हुनुपर्छ। अनि हामीले एक कदम हिम्मत चाहिँ आफ्नो हुनुपर्छ। अनि हामीलाई कुनै कुराको चिन्ता नै छैन, बेपरवाह बादशाह, अरू कुनै कुरा नै छैन, बस एक बाबा, मेरो त अरू कोही नै। सुनौ कुमारीहरूले, एक बाबालाई आफ्नो बनायो भने सबै कुराको प्राप्ति छ। हामीलाई दुनियाँको अन्य प्राप्तितिर हामीलाई मन डुलाउनु पनि पर्दैन। अनि फेरि सकिन्छ कि नै, भोलि दुःख पाइन्छ कि फेरि हैन सेन्टरमा बसेपछि भनेर दुःख पाइन्छ कि भनेर सोच्न पनि पर्दैन, सकिन्न कि भन्नु पर्दैन। हामी योग्य छौँ भने जहाँ त पनि हामी आफ्नो योग्यताले सफल हुन सक्छौँ। कोही व्यक्तिको आधार लिएर त्यो व्यक्तिसँग बस्यो भने, त्यहाँ गयो भने स्थान परिवर्तनले, व्यक्ति परिवर्तनले, सहारा परिवर्तनले हामी सफल हुने होइन। हामीले आफ्नो योग्यताले सफल हुने हो। त्यसकारण आफ्नो योग्यतामाथि विश्वास हुनुपर्छ। बाहिर पनि भनिन्छ नि हैन, चरा जब उड्छ भने आफ्नो पङ्खाको माथि विश्वास हुन्छ हैन। त्यस कारणले गर्दा आफ्नो प्वाखमा, आफ्नो योग्यतामा हामीले विश्वास गऱ्यौँ भने हाम्रो जीवन निश्चिन्त हुन्छ, बेपरवाह हामी बादशाह बन्छौँ। हामीलाई कुनै कुराको परवाह, चिन्ता हुँदैन कि दुःख पाइन्छ कि सुख पाइन्छ। जरुर सुख नै सुख हुन्छ, सफल नै सफल हुन्छ, हामी हुन्छौँ। यो हामीमा आफ्नैमा हामीलाई के हुनुपर्छ? विश्वास हुनुपर्छ, योग्यतालाई बढाउनुपर्छ। कुमार पनि धेरै आएका छन्, कुमारहरूले धेरै दौड लगाउँछन्, सेवामा पनि राम्रो उमङ्गले दौडिरहन्छन्। तर कुमारहरूको विशेषता र महानता यही छ, सुरुदेखि अहिलेसम्म निर्विघ्न कुमार छौ। यदि कुमारहरू निर्विघ्न हुन्छन् भने यस्ता कुमारहरूलाई धेरै महान भनेर गायन गरिन्छ। किनकि दुनियाँले पनि कुमारीहरूको सट्टा कुमारहरूको लागि सम्झिन्छन्, यिनीहरू योग्य बनुन्। यो मुस्किल छ, तर कुमारहरूले नै विश्वलाई चुनौती दिनु छ। तिमीहरूले त असम्भव भन्छौ, तर हामी निर्विघ्न कुमार हौँ। कुमारीहरूलाई त सजिलो छ, कुमारहरूले त फेरि एक्लै कुमार जीवन व्यतीत गरेको हैन, त्यो गाह्रो हुन्छ हैन भनेर भनिरहेको अवस्थामा होइन भनेर गरेर देखाउनु, बनेर देखाउनु, त्यो पनि हिम्मत हुनुपर्छ भन्नुहुन्छ बाबा। यसरी विश्वलाई उदाहरण देखाउने कुमारहरू नै महान कुमार हुन्। बाप दादाले यस्ता कुमारहरूलाई सदा दिलबाट बधाई दिनुहुन्छ। बुझ्यौ, अहिले भर्खरै धेरै राम्रो, अहिले भर्खरै कुनै विघ्न आयो भने तलमाथि हुने यस्तो होइन। कुमार अर्थात् न त समस्या बन्नु छ, न त समस्यासँग हार खानु छ। कुमारहरू कुमारीहरूभन्दा अगाडि जान सक्छन्, तर निर्विघ्न कुमार हुनुपर्छ। किनकि कुमारहरूलाई धेरैजसो यही विघ्न आउँछ। के भन्छन्, के विघ्न आउँछ कुमारहरूलाई? कुनै साथी छैन, त्यसैले कुनै साथी चाहिन्छ, कम्पेनियन चाहिन्छ। कुमारी छ भने हैन उसले चाहिँ नि सबै सेवा गर्न हुने अरे, खाना पकाउनुदेखि लिएर सबै सेवा गर्ने, यो त ठिक छ, कुमारी त एक्लै भए पनि सबै आफै गर्ने, कुमार भएपछि चाहिँ साथी चाहिने अरे। त्यो प्रकारले आज दुनियाँको भाषाले नै मनलाई कमजोर बनाइदिन्छ नि। कुमारीको पनि त्यही शरीर, त्यही दुई हात हो, सबै कुरा त्यही हो भने कुमारको पनि छ नि, सब कुरा गर्न नहुने भन्ने केही पनि होइन। जुन सेवा पनि गर्न सक्छु भन्ने हिम्मत पहिला चाहियो। सेवाको लागि साथी चाहियो भन्नु पर्दैन, चाहे आफ्नो लौकिक जीवनको परवरिसको लागि होस्, परिवारमा कहीँ पनि कुमारले पनि यो हिम्मत राख्नुपर्छ। बाहिर यही भन्छ नि, कुमारले त बिहा गर्नुपर्छ, साथी चाहिन्छ नि भनेर भनिन्छ। तर बाबा भन्नुहुन्छ यो होइन, कुनै न कुनै रीतिले आफ्नो कम्पनी बनाउँछन्। कुनै कुनै कुमारले त साथी पनि बनाउँछन् र सङ्गतमा पनि आउँछन्, कुराकानी गर्ने, सँगै बस्ने गर्दा गर्दै फेरि कम्पेनियन साथी बनाउने सङ्कल्प पनि आउँछ। तर यस्ता पनि कुमार छन् जसले बाबा सिवाय न कम्पनी बनाउँछन् न कम्पेनियन बनाउँछन्। पहिला चाहिँ हल्का हल्का साथी बनाएर जीवन साथी बनाउने त्यस्ता कुमार कुमारी पनि छन्। र बाबाको हिम्मत हैन, यो सेवामा हिम्मत राखेर अगाडि बढ्नको लागि एक बाबालाई नै साथी बनाएर अगाडि बढ्ने कुमार कुमारी पनि छन्। त कुमार अर्थात् बाबाले भन्नुहुन्छ हैन, जसले यसरी बाबालाई नै कम्पनी र कम्पेनियन बनाओस् हैन, यस्ता कुमारहरू पनि छन्। सदा बाबाको कम्पनीमा रहने कुमार सदा सुखी हुन्छन्। साथी चाहियो भनेर दुनियावी कम्पनी खोज्ने, कम्पेनियन बनाउने कुमारहरूको के हुन्छ, भोलि फेरि झमेला थपियो नि, एउटाबाट दुईटा चारवटा हुँदै हुँदै झन् दुःखको बोझा थपियो हैन। त बाबा भन्नुहुन्छ अब तिमीहरू कुन चाहिँ कुमार हौ? सुखी कुमार कि दुखी कुमार? कर्म बन्धनमा फस्ने कुमार कि यसबाट फ्री भएर भगवानलाई साथी बनाएर रहने कुमार? त बाबा सोध्दै हुनुहुन्छ थोरै थोरै कम्पनी चाहिन्छ, सारा परिवार कम्पनी हो? त्यसो हो भने ठिक छ, 2-3 दिन वा कुनै कम्पनी चाहिन्छ भने त्यो गलत छ। ठिक छ, 2-3 वा कुनै एक कुनै कम्पनी चाहिन्छ भने त्यो गलत हुन्छ। त्यसले तिमीहरू सबै के हौ? निर्विघ्न हौ नि। नयाँ कुमारले पनि कमाल गरेर देखाउँछन्। आखिरमा विश्वलाई आफ्नो अगाडि बाबाको अगाडि झुकाउनु त छ नि। जो बाबाको पक्का बच्चा छ, बाबाप्रति निश्चय बुद्धि बच्चा छ भने अर्को कम्पनी खोज्दै खोज्दैन, अर्को सहारा खोज्दै खोज्दैन, बाबालाई नै सहारा मानेको हुन्छ। त बाबालाई हैन, बाबाको अगाडि विश्वलाई झुकाउनु छ। त्यसैले यो कुमारहरूको कमालले विश्वलाई झुकाउनेछ। विश्वले तिम्रो गुणहरूको गायन गर्नेछ र भन्नेछ कमाल छ कुमारहरूको। हुन त कुमारीहरू धेरै जसो सेवाको कम्पनीमा रहन्छन्, तर कुमारहरूलाई अलिकति कम्पनीको सङ्कल्प आयो भने पाण्डव भवन बनाएर रहन सक्छौ, यस्तो केही गरेर देखाऊ। सेन्टर सेवा केन्द्रहरूमा हैन धेरै जसो दिदीबहिनीहरू धेरै हुन्छ, भाइहरू एकजना दुईजना यता कता हुन्छ नि, धेरै दिदीबहिनीहरू मिलेर बसिरहेको सेवा गरेको देख्दाखेरि हामी हैन कुमार कुमार पनि सँगै धेरै भयो हुन्थ्यो भने कता कता फेरि त्यस्ता सङ्कल्प पनि कतिपयलाई आउलान्। त्यसकारण बाबा भन्नुहुन्छ पाण्डव भवन भएर पाण्डव पाण्डव मिलेर पनि सेवा केन्द्र चलाएर बाबाको सेवा अगाडि बढाउन पनि सकिन्छ। त बाबाले निमित्त हैन कुमारीहरूलाई बनाउनु भयो, नारीलाई बनाउनु भयो, अनि त्यो अनुसारले नारीको सङ्ख्या बढी भयो, कुमार यता कता भयो, सहयोगी कुमारहरू पनि छन्। ठाउँ ठाउँमा सेवा अगाडि बढिरहेको छ, जसले सङ्कल्प चलाउँदैनन् हैन, कुमारीहरूसँगै मिलेर पनि बाबाको सेवालाई अगाडि बढाइरहेका कुमारहरू पनि छन्। त बाबा भन्नुहुन्छ हैन कतिपय हुन त कुमारीहरू धेरै जसो सेवाको कम्पनीमा रहन्छन्, तर कुमारहरूलाई अलिकति कम्पनीको सङ्कल्प आयो भने पाण्डव भवन बनाएर रहन सक्छौ, यस्तो केही गरेर देखाऊ। तर आज पाण्डव भवन बनाउने, भोलि एकजना पाण्डव पूर्व जाने, एकजना पश्चिम जाने हुन्छ भने यस्तो पाण्डव भवन नबनाउनु। त्यस कारणले बरु ठिक छ हैन, आफू एक्लै छ, कुमारीहरू छन् भने पनि त्यहाँनिर त्यही प्रकारले हामीले सेवामा बस सेवा गर्नु छ, अर्को कम्पनीको हामीले चाहना राख्ने नै होइन। बाप दादालाई कुमारहरूमाथि विशेष गर्व छ, एक्लै रहेर पनि पुरुषार्थमा चलिरहेका छन्। कुमारहरू आपसमा दुई तीनजना साथी भएर किन चल्दैनौ? साथी केवल फिमेल नै हुनु पर्दैन, दुई कुमार पनि त रहन सक्छौ, तर एक अर्कासँग निर्विघ्न साथी भएर रहनुपर्छ। अझै त्यो स्थितिको स्वरूप त देखाएका छैनौ। कुमार कुमार धेरै भयो भने कहीँ कहीँ फेरि लडाइँ झगडा पनि नहोस् हैन, फेरि एक अर्कातिर पनि हैन फेरि त्यो छुट्टिएर नजान, सफल नहुन पनि सक्छ। अझै त्यो स्वरूप बनाऊ भन्नुहुन्छ बाबा। समयमा एक अर्काको सहयोगी बनेर चल्यो भने के हुन सक्दैन, अरू कुरा पनि आउँछन्। त्यसैले बाप दादाले पाण्डव भवन बनाउन मनाइ गर्नुहुन्छ। बाबाले यज्ञको सिस्टम निमित्त कुमारीलाई बनाउनु भयो, कुमारीहरूको सहयोगी बनेर रहनु हैन, यो फेरि कुमारहरूको लागि बाबाले इसारा दिनुभयो। तर कसैले उदाहरण बनेर देखाउन सक्छन्, यस्तो होइन कि पाण्डव भवन बनाएर फेरि जो निमित्त दिदी दादीहरू हुन्छन् तिनीहरूको समय मात्र लिइरहने, विघ्न आउने समस्या आउने मिलाउन मात्रै जानुपर्ने, फेरि मिलाउने त कुमारीहरूले दिदी दादीले गर्नुपर्ने, त्यो पनि नहोस्। कोही कोहीले गर्न सक्छ यो पनि होइन, गर्न सक्छौ, फेरि पनि त्यस्तो नहोस् भनेर बाबाले सुरुबाट नै यज्ञको सिस्टम यस्तो राख्नुभयो, जो कि पाण्डव भवन भएन हैन, पाण्डव पाण्डवको सङ्गठनमा सेवा केन्द्र भएन, धेरै कुमारीहरूको सङ्गठन हुन्छ, कम्पनी हुन्छ, त्यहाँनिर एक आध कुमारहरू हुन्छ, सहयोगी हुन्छ, कति राम्रोसँग बाबाको सेवा अगाडि बढिरहेको छ। अनि यस्तो नहोस् कि फेरि दादी दिदीहरूको समय मात्र लिइरहने, निर्विघ्न भएर एक अर्को भन्दा योग्य कुमार भएर रह्यो भने अनि थाहा पाउनेछ कति नाम हुन्छ। कहीँ कहीँ एउटा दुईटा कुमारहरूले हैन हाम्रो यो यज्ञमा हैन 100% हैन जसरी बाबाले निमित्त कुमारलाई बनाए तापनि कता कता 1-2% चाहिँ 100मा हैन 1-2% कुमारहरूले सेवा केन्द्र चलाएको पनि छ नि। कोही कोही यस्तो योग्य कुमार पनि निस्किन सक्छन्।
सुनै कुमारहरूले, योग्य कुमार बन, निर्विघ्न कुमार बन, सेवाको क्षेत्रमा स्वयं समस्या नबन तर समस्या मेटाउने बन। अनि देख्नेछौ कुमारहरूको धेरै मूल्य हुनेछ, किनकि कुमारहरू बिना पनि सेवा हुन सक्दैन। त्यसैले कुमारहरू के गर्छौ हैन? कहीँ कहीँ के हुन्छ, कुमार भएपछि कुमारीहरूको सँग हैन, त्यो दिदीबहिनीले जे भन्यो त्यही मान्नुपर्ने भनेर सङ्कल्प आउने, अनि कुमार कुमार भाइ भाइ मिलेर फेरि त्यस्तै प्रकारको सङ्गठन बनाएर नेगेटिभ कुराकानी भएर समस्या स्वरूप बनिदिने पनि कहीँ कहीँ हुन सक्छ। भएको हुँदाखेरि बाबाले यो इसारा दिइराख्नु भएको छ। त बाबा भन्नुहुन्छ, अनि देख्नेछौ कुमारहरूको धेरै मूल्य हुन्छ, कुमार बिना सेवा हुन सक्दैन। त्यसैले कुमारहरू के गर्छ? सबैले भन, निर्विघ्न कुमार भनेर देखाउँछु। कुमारहरूले बाप दादाको सामुन्ने उभिएर प्रतिज्ञा गरे। त्यो कुमारको सङ्गठनमा बाबाले इसारा दिइरहनु भएको थियो। सबैले प्रतिज्ञा गरे। अहिले सबैको फोटो निस्किरहेको छ। यस्तो नसम्झनुको म उठेको कसैले देखेको छैन। मधुबनमा त्यो वरदानी भूमिमा गएर प्रतिज्ञा गर्ने अनि फेरि त्यसलाई मनन नगर्ने, अगाडि पालन नगर्ने भएपछि क्या फाइदा फेरि, हैन? यस्तो नसोच कि अहिले ग्रुपको फोटो आयो, कसैले देखेको छैन गरी म त पछाडि परेको थिएँ, भोलि लुज नबन भन्नुहुन्छ बाबा। फोटो निस्कियो, राम्रो छ, हिम्मत बच्चाहरूको, मद्दत बाबाको, र सारा परिवार तिम्रो साथमा छ। अच्छा, चारैतिरका सर्व बच्चाहरूलाई सदा बाप दादाले आफ्नो स्नेहको सहयोगको छत्र छाया सहित दिलैदेखि सेवाको बधाई दिइरहनुहुन्छ। देश विदेशको सेवाको समाचार मिलिरहन्छ। हरेक बच्चाले आफ्नो दिलको सच्चा समाचार पनि दिइरहन्छन्। खास गरी विदेशबाट धेरै पत्र आइरहन्छन्। त्यसैले सेवा समाचार दिने बच्चाहरूलाई बधाई पनि र साथमा सदा स्वसेवा र विश्व सेवामा सफलता भवको वरदान पनि दिइरहनु भएको छ। स्वपुरुषार्थको समाचार दिनेलाई बाप दादाले यही वरदान दिनुहुन्छ। जसरी सच्चा दिलले बाबालाई राजी गर्छौ, त्यसै गरी सदा स्वयं पनि स्वयंको संस्कारबाट, सङ्गठनबाट राजयुक्त अर्थात् राजी रहनु छ। एक अर्काको संस्कारको राजलाई पनि जान्नु, परिस्थितिलाई जान्नु यही राजयुक्त स्थिति हो। बाँकी सच्चा दिलले आफ्नो पोतामेल दिनु र स्नेहको रोहरिहानको पत्र लेख्नु अर्थात् पुरानो समाप्त गर्नु। स्नेहको रुहरिहानले सदा समीपताको अनुभव गराइरहनेछ। यो हो पत्रहरूको जवाब। पत्र लेखनमा डबल विदेशीहरू धेरै होसियार हुन्छन्, छिटो छिटो लेख्छन्। तिमीहरूले पनि लामो लामो पत्र पठाउन सुरु नगर्नु। बाप दादाले भन्नुभएको छ 2 शब्दको पत्र लेख्नु। ओके, बिल्कुल ठिक छ। सेवा समाचार छ भने लेख, बाँकी ओके लेख्नु। दुनियाँभरका फाल्तु कुराहरू यसो र उसो समस्याका कुराहरू धेरै लेखेर पनि समय बर्बाद गरेर क्या फाइदा। आफूलाई जसरी हुन्छ बाबाले मुरलीमा दिएको इसारा अनुसार ठिकठाक राख्ने हो, आफै आफैलाई सम्झाउने हो, आफैले आफैलाई समस्या मुक्त बनाउने हो, हैन? र बाबालाई बाबा ठिक छु भनेर समाचार दिएपछि बाबामाथि हामीले गर्दा बोझा थपिएन। सधैँ बाबाले यस्तो हेरिदिनु पर्ने, गरिदिनु पर्ने, दिदी दादीले यस्तो हेरिदिनु पर्ने, गरिदिनु पर्ने भनेर आफ्नै समस्या मात्र राखिरहेपछि त्यो बोझा हुन्छ निमित्त आत्माको माथि, बाबाको माथि। त्यसकारण बाबाले भन्नुहुन्छ बस ओके, लामो पत्र पठाउन सुरु नगर्नु, फेरि पत्र पठाउनुपर्छ भनेर बाबालाई सोध्नुपर्छ, भन्नुपर्छ भनेर दिनदिनै एउटा कुरा भन्नु छ है भन्यो, सल्लाह लिनु छ है भन्यो, नाना थरी फेरि फाल्तु कुराहरू धेरै होइन कुराहरू सुनाउन थालेर पनि त समय बर्बाद हुन्छ होइन, सेवामा पनि डिस्टर्ब हुन्छ। त्यस कारणले गर्दा बस होइन मुरली काफी छ हामीलाई। मुरलीले यति आफूलाई ठिकठाक राख्ने हो अनि हामीले खुसीको समाचार सुनाउने हो। सँगै दुःख दर्दभरि समस्या मात्रै लिएर बाबाको पासमा आउने होइन कि बाबाको रोजको यो पालना मुरलीको आधारमा अवस्था यस्तो बनाउन सकौँ जो कि कहिले कसो परेको समस्या बाहेक सधैँ त्यो आफ्नो नेगेटिभ बानीले र आफ्नो सानो मनले, आफ्नो एउटा नर्खटे संस्कारले समस्या मात्रै लिएर आउनेवाला बनेर पनि त कोही फाइदा छैन नि। त्यसकारण बाबाले भन्नुहुन्छ यस्तो प्रकारको पत्र लेख जो कि बाबालाई पनि पढ्न सजिलो राखोस् र हाम्रो पत्र पढेपछि बाबा पनि खुसी हुनुहोस्। ओके, बस सेवा समाचार छ भने लेख, बाँकी ओके लेख्नु। समस्याभरि धेरै पत्र क्या फाइदा। सेवा समाचारको खुसीका खबरहरू बाबालाई सुनाउनु पर्छ।
यसमा सबै थोक आउँछ। यस्तो पत्र पढ्न पनि सजिलो हुन्छ र लेख्न पनि सजिलो हुन्छ। तर यदि ओके छैन भने ओके नलेख्नु, ओके भएपछि मात्र लेख्नु। फेरि यतिकै के कस्तो छ, ठिक छ, ठिक छ, बाहिरबाट ठिक छ, ओके मात्रै होइन, स्थिति ओके बनाऊ पहिला अनि लेख भन्नुहुन्छ बाबा। पत्र पढ्नमा पनि समय लाग्छ नि। कुनै पनि कार्य गर्दा सदा छोटो पनि होस् र मिठो पनि होस्, छोटो मिठो भनिन्छ नि, छोटो मिठो हैन समाचार दिने हाम्रो बानी हुनुपर्छ। कसैले पढे पनि उनलाई खुसी होस्, त्यसैले रामकथा लेखेर नपठाउनु हैन। कति बच्चाहरूले बाबालाई भन्ने सबै कुरा भनेर हुन्छ भनेर त्यसै यति लामो कहानी कथा लेखेर पनि हुँदैन। हामीले आफूलाई बनाउने हो। बाबाले त्यो मुरलीको द्वारा यो बाबाको हाम्रो लागि पत्र हो, यो पत्र पढेर हामीले बुझ्नुपर्छ कुराहरू हैन। बुझ्दै नबुझ्ने बाबालाई योभन्दा पनि मुरलीभन्दा पनि लामो पत्र लेखेर आफ्नो समस्या मात्रै राखेर क्या फाइदा हैन। बाबाले त हामीलाई देखिरहनु भएको छ, हामीले यसरी गर्न सक्छौँ, यसरी गर्न सक्छौँ, खुबी छ गर्दैनौँ अनि समस्या हैन वाला बनिदिन्छौँ, त्यो पनि हुनु हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ रामकथा लेखेर नपठाउनु, समाचार पनि दिनु छ, समाचार दिन सक्नु पनि छ हैन। बाबालाई भन्नुपर्छ कि त्यही भएर भन्न आएको भन्ने, अनि सधैँ समस्या मात्रै भन्न आउने होइन, समाचार दिन पनि पर्छ। फेरि यति लामो नपठाऊ, नसुनाऊ मलाई, यति फाल्तु समाचारहरू भनेर फेरि सुन्न चाहेन के अरे भनेर फेरि तर्किने पनि होइन। सुनाउने पनि हो, सुनाउनु पनि पर्छ, तर राम्रो समाचार सुनाउन सक्ने बन्नु पनि पर्छ भन्नुहुन्छ बाबा। समाचार दिनु पनि पर्छ र समाचार दिन सक्नु पनि पर्छ, छोटो मिठो समाचार। त्यसको लागि आफूलाई योग्य बनाउनु पर्छ, त्यो पुरुषार्थ हामीले गर्नुपर्छ आफैले। अच्छा, सर्व शुभ भावना र शुभकामनाको सूक्ष्म सेवाको महत्त्वलाई जान्ने महान आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। अच्छा, वरदान छ बाबाको, आफ्नो परिवर्तनद्वारा निरन्तर विजयको अनुभूति गर्ने। आफ्नो परिवर्तनद्वारा निरन्तर विजयको अनुभूति गर्ने सच्चा सेवादारी भव। सच्चा सेवादारी भनेको के रहेछ? आफ्नै परिवर्तन गरेर निरन्तर विजयको अनुभूति गर्ने। ऊ परिवर्तन होस्, म त ठिकै छु भनेर अनि सेवा गरेर सच्चा सेवादारी भएनौँ हैन। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, जसरी निरन्तर योगी बनेका छौ त्यसै गरी निरन्तर विजयी बन्यौ भने सच्चा सेवादारी बन्छौ। किनकि विजयी आत्माले जब हर संकल्प हर कदममा विजयको अनुभव गर्छन् अनि तिनीहरूको यो परिवर्तनलाई देखेर अनेकौं आत्माहरूको सेवा स्वतः हुन्छ। तिनीहरूको नयनले रुहानियतको अनुभव गराउँछ, चालचलनले बाबाको चरित्रलाई साक्षात्कार गराउँछ र मस्तकबाट मस्तक मणिको साक्षात्कार हुन्छ। यसरी आफ्नो अव्यक्त अनुहारले सेवा गर्ने विशेष आत्मालाई नै सच्चा सेवादारी भनिन्छ। स्थूलमा हैन, बाहिर त हामीले प्रोग्राम गरेका छौँ, ज्ञान सुनाएका छौँ, सेवा गरे जस्तो लाग्छ धेरै कुराहरू, तर निरन्तर हामीले योगी छैनौँ हैन। अन्त सङ्कल्प हाम्रो अनेक प्रकारको मिलावटवाला छ भने पनि सच्चा सेवादारी भएनौँ। निरन्तर योगी, शुभ भावना, शुभ हैन कामना, सङ्कल्प शक्तिशाली छ भने त आफैलाई हामीले परिवर्तन गरेका छौँ भने अनि त्यो अवस्थाले के गर्छ? हाम्रो चेहराले, चलनले, अव्यक्त स्थितिले सेवा गर्छ। यही नै सच्चा सेवादारी हो भन्नुहुन्छ बाबा। स्लोगन, विशेषता अथवा गुण दाताका then हुन्। विशेषता अथवा गुण दाताका then हुन्, दातालाई हेर व्यक्तिलाई होइन। हैन, हामीसँग जे विशेषता छ हैन, जे पनि गुण छ, एक त आफूले हामीलाई यो बाबाको then हो भनेर सम्झिनुपर्छ, अहङ्कार आउनु हुँदैन। अर्को यहाँ स्लोगनमा बाबाले के सिकाउनु भयो, कसैको पनि विशेषता र गुणलाई देख्छौँ भने अरूको यो दाताको then हो, त्यो व्यक्ति फलानु यस्तो भएर प्रभावित भएर स्थिति बिगार्ने होइन हैन, यो दाताको then हो। त्यस कारण हामीले बाबालाई नै हेर्ने, कसैले सहयोग पनि गर्छ, कसैको विशेषता छ, राम्रो छ भने बाबाको then भएर या त हामीलाई कलक्क बाबालाई आउनुपर्छ। कलक्क त्यो व्यक्ति धनी, त्यो व्यक्ति सेवादारी, त्यो सहयोगी, त्यसले मलाई यस्तो गर्यो, त्यो कति राम्रो, आहा कति हैन, यसरी कसैको रूप रङ मान पद अवस्थालाई हेरेर हामीले त्यो व्यक्तिलाई हेर्ने होइन, त्यो हेरेर सेवा गर्ने होइन, त्योसँग प्रभावित हुने होइन।
सबै हामी प्रत्येक मानव आत्मासँग, हामी प्रत्येक बाबाको बच्चासँग जे पनि विशेषता छ, यो भगवान परमात्मा बाबाको then हो। जो शक्ति छ, जो खुबी छ, जो धन छ, जो शक्ति छ, हैन, तन मन धन मनसा वाचा कर्मणा जो अवस्था हाम्रो छ, हैन, राम्रो छ, जे गरिरहेका छौँ सबै बाबाको then हुनाले हामीले thanks पनि बाबालाई दिने, याद पनि बाबालाई नै गर्ने र आफू पनि हैन बाबाले गराउनु भएको भनेर सोचेर आफूलाई पनि नम्र बनाउने, हैन, आफूलाई निर्वाण बन्ने हो र अरू आत्मासँग पनि प्रभावित हुनु होइन। बस बाबा एक, बाबा दोस्रो न कोही, बाबासँग प्रभावित हुनुपर्छ, व्यक्तिसँग होइन। त्यसको लागि व्यक्तिलाई हेर्ने होइन, दाता बाबालाई हेर्ने। यो सबै के हो त? गुण विशेषता बाबाको then हो भन्नुहुन्छ बाबा। ओम शान्ति।
शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। साथमा जाने कोही छैन हो। यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। त्यसैले त सत्य कर्म गरौँ आजैदेखि, त्यसैले त सत्य कर्म गरौँ आजैदेखि। आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी, आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति।